खासै धेरै मेरो साथीहरू पनि हुनुहुन्न।
अँ
म त घुम्न जाऊँ भन्नुहुन्छ भने साथीहरूले हिँड्नु, उतै घुम्न पनि मिल्छ, उतै काम पनि गरौँ मिलेर, खुसी पनि मिल्छ, चिनजान पनि हुन्छ भन्छु, काम पनि हुन्छ।
अँ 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 अँ
हेर्नु त यता यहाँदेखि उता भिजिट गर्नुभएको छैन होला सरहरूले, उतातिर सब अस्तिको हप्ता सफा गरेर कति राम्रो भएको छ।
अँ
घुम्न गएर पैसा खर्च हुन्छ, यता भए चाहिँ अनि स्वास्थ्य पनि फोक्सो पनि सफा हुन्छ,
अँ अँ
सब हुने, एक्सर्साइज हुने
एक्सर्साइज हुन्छ, स्वस्थ होइन्छ।
अँ
अनि काम गर्न आउनु भन्छु, आउनुहोस् सबैजना भन्छु म चाहिँ। अहिले पनि एक्लै घरबाट निस्केर हिँडेको हो।
एक्लै किन अरूले नजानु भन्नुहुन्छ?
हजुर होइन, म र भाइ मात्रै छौँ नि दुईजना घरमा चाहिँ।
अँ अँ
अनि मलाई कसैले आऊ यस्तो भनेको होइन, म आफैले बुझेर सामाजिक सञ्जालमा हेरेर देखेर माननीय हर्क साम्पाङज्यूको भिजनलाई मन परेर चाहिँ म आफै लागि परेको हो। त्यसै गरी बुझेर सबैजना आउनु होला। अब घर घरमा आएर भन्न सकिँदैन, आफै बुझ्ने अनि के राम्रो हो राम्रोको पछि लाग्नु भन्छु म त। त्यही खेल्नलाई मैदानमा उत्रिने हो, हार जित भन्ने हुन्छ नै त्यो।
ए भनेपछि अँ
हुन्छ नि होइन? त्यही त भनेर त मैले पनि।
अब कोही पनि हार्छु भनेर उत्रेको हुँदैन, हार्न नि सकिन्छ जित्न नि सकिन्छ, तर 100% दिएर चाहिँ लाग्ने हो नि त।
हार जित हुन्छ, त्यो त सबैलाई त्यो थाहा छ, त्यो हार जित त सबैलाई भन्छ। तर कोही पनि फिल्डमा उत्रिँदाखेरि म हार्छु भनेर निक्लिँदैन।
अनि कसले चाहिँ हार्छु भन्नु?
हो, 100% दिएर लाग्ने हो, जित्छौँ भनेर लाग्ने हो, होइन?
दिएर लाग्ने हो,
जित्छौँ भनेर लाग्ने हो।
जित्छु नै भनेर लाग्ने हो। अनि भन्दा भन्दा हार्यो भने त त्यो जनताको हातमा घातको कुरा हो त्यो।
तर उहाँले त हार्यो, तर उहाँले त पहिले भन्नुभयो, तर उहाँले के भन्नु, तपाईँको अगाडि के भन्नुभयो? हामी प्रयास गर्छौँ मात्रै भन्नुभयो उहाँले।
प्रयास त गर्ने हो त, हामी मैले त जान्छ।
प्रयास नगरी चाहिँ कसरी मैदानमा जाने त? प्रयास गर्दै जाने हो, जित्ने हिसाब किताबले जाने हो, जित्ने हो।
प्रयास गर्छौँ हामी जित्छौँ भन्नु पऱ्यो नि त। तपाईँले यहाँनिर आउनुभएको छ।
एउटा कुरा म भनौँ, त्यो जित्छौँ भन्ने शब्द छ नि, जित्छौँ तपाईँले भन्नुभयो नि, हार्नु पनि त सकिन्छ नि त।
अँ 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 त्यो त
खेल मैदानमा
सुन्नु न,
आफ्नो
जाँदाखेरि कोही पनि सेकेन्ड
त्यसैलाई
योभन्दा अगाडि चुनावमा,
हुन्छु भनेर जाँदैन नि त,
त्यसै
योभन्दा अगाडि 21 गतेको चुनावमा तपाईँको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले कस्तो कन्फिडेन्ट लिन जानुभएको थियो थाहा भएन
फर्स्ट नै हुन्छु भनेर जान्छ।
ठिक छ, होइन उहाँ
तपाईँलाई? म प्रधानमन्त्री हो, म हो यो चुनाव पछाडिको प्रधानमन्त्री म भनेर जानुभयो, त्यही भएर राष्ट्रिय दल बनाउनु भयो।
फेरि तपाईँहरू जस्तो पत्रकारले फेरि उहाँलाई त्यो भनेको दुनियाँ आरोप लगाएर दुनियाँ गरेर होइन, तपाईँहरू जस्तो पत्रकारले फेरि त्यसलाई फेरि यतिसम्म उचाल्नु भयो, यतिसम्म भन्नुभयो होइन, यसो भन्ने प्रधानमन्त्री भन्ने हट, उहाँलाई तपाईँहरूले यतिसम्म उल्लु बनाउनु भयो त्यो विषयमा होइन?
होइन, अरू नभन्नु है, फेरि अरू नभन्नु, फेरि बोली बोली सुधार्नु। तपाईँहरू त बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस् त। केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस्। होइन होइन, तपाईँहरू होइन, केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस्,
होइन
केही
होइन, केही पत्रकार
केही होइन, उहाँ पनि हो,
पत्रकारहरू हुनुहुन्छ
केही पत्रकार,
मलाई बारम्बार होइन, उहाँ
जबरजस्ती खुट्टा
केही पत्रकार भन्नुहोस्,
पनि हो
तान्न खोज्नुहुन्छ,
केही केही
होइन, उहाँ पनि हो, मलाई बारम्बार सोध्ने, तपाईँको
विवादमा तान्न
केही पत्रकार।
प्रधानमन्त्री बन्छु भन्थ्यो, प्रधानमन्त्री बन्छु भन्थ्यो, खै खै भनेर उहाँले मलाई बारम्बार सोधेको पनि छ, मलाई याद छ, मलाई
खोज्नुहुन्छ।
मैले त्यो सोधेको छैन, मैले सोधेको छैन है।
ए पटक पटक सोधेको छ मलाई, उहाँले मलाई सोधेको छ है, तपाईँको प्रधानमन्त्री त मलाई कन्फिडेन्टली म प्रधानमन्त्री बन्छु भन्थ्यो, खै खै के गर, खै भन्यो भन्यो भनेर कराउनु उहाँ फेरि मलाई।
बहुमत आएको भएदेखि प्रधानमन्त्री बन्नुहुन्थ्यो भनेको मैले।
क्युआर पार्टी मासु भात खान्छ नभन्नु होला, त्यो चाहिँ एकदम आरोप हो।
यहाँ अलि राम्रो राम्रो छ कि
जेको लागि काम के अरे क्युआरबाट पैसा उठेको छ त्यो काम चाहिँ सफल भइरै छोडेको छ,
अहिले तल लिनुपर्छ।
हो त,
देख्दै पनि जानुभएको छ। अहिले सुदूरपश्चिम दार्चुलामा झोलुङ्गे पुल बनिसकेको छ, त्यहाँ पनि मासु भात खानु गएको भनेर कत्रो आरोप लगाउनु भयो।
झोलुङ्गे पुल।
त्यसो नगरिदिनु होला, हामी काम गर्नेहरूको पनि चित्त दुख्छ, त्यो झुटो आरोपहरू नलाउनु होला भन्छु। अब सक्नुहुन्छ, टाइम छ भने।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामी श्रमदानमै छौँ र श्रमदानको हिसाबमा कुरा गर्नको लागि यता हुनुहुन्छ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का संयोजक, होइन त?
हजुर,
संयोजक, सरस्वती पार्टीका संयोजक सन्तोष राई भनेदेखि यता हुनुहुन्छ। हजुरको नाम?
नमस्ते, मेरो नाम सीता राई, ओखलढुङ्गा मलुङ गाउँपालिका 2बाट। यहाँ चाहिँ हाल बस्ने चाहिँ कपन मिलनचोक, हजुर, बुढा नीलकण्ठ 10।
कपन। कपन मिलन चौकदेखि यहाँनिर श्रमदान गर्न आउनुभएको छ।
हजुर,
कस्तो लागिरहेको छ श्रम आज गरिराख्दाखेरि?
एकदम राम्रो रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
हजुर
अब गाउँघरमा त अब यस्तो गर्नुभएको छैन भन्न मिलेन होला, होइन?
हजुर, मिल्दैन, गाउँघरमा पनि गरेरै त आएको हो नि।
गरिराख्नु भएको त्यही त, गाउँघरमा गरिराख्नु भएको होइन?
हजुर हजुर, फेरि
यहाँ पनि गाउँघरमा गर्दा र यहाँनिर गर्दाखेरि फरक के पाउनुभयो?
फरक त यहाँ त हर्क साम्पाङज्यूको, माननीय हर्क साम्पाङज्यूको भिजनमा हामीले काम गरिराखेको हो।
अँ
उहाँको भिजन एकदम राम्रो छ। अनि यसरी धेरैजना कहाँ कहाँ पूर्व पश्चिम कता कताको सबैजना जोडिएर काम गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ, लाग्छ। हजुर हजुर हजुर,
एकदम राम्रो लागेको छैन, रमाइलो लागेको छैन? अब यो जङ्गलमा त घुम्न आउनुभएको थियो कि थिएन पहिला तपाईँ?
थिएन, म फर्स्ट टाइम हो, अस्तिको हप्ता अनि आज 2 हप्ता भयो।
पहिला फर्स्ट टाइम हो यहाँ? ए भनेपछि एकैचोटि श्रमदान मात्रै गर्न आउनुभयो।
हजुर, एकैचोटि काम गर्न आयो।
यहाँ त एकदम घुम्नको लागि डुल्नको लागि अलिक माथि गयो भनेदेखि त त्यहाँनिर फोटो खिच्ने घुम्ने डुल्ने गरिराखेका हुन्छन्। तपाईँहरू यहाँ त श्रमदान गर्नुभएको छ, त्यहाँ माथि घुम्न जानु पर्थ्यो नि शनिबारको दिन, आज छुट्टीको दिन।
अब छुट्टीको दिन काम गर्दा चाहिँ खुसी मिल्छ, त्यही भएर काम गर्न आइयो।
बाहिर बाहिर मात्रै काम गर्दा चाहिँ खुसी मिल्छ, भित्रभित्र चाहिँ घुम्न गएको भए कति रमाइलो हुन्थ्यो भन्ने हो कि?
त्यस्तो होइन, भित्रैदेखि काम गर्न आएको सर, त्यस्तो भएको भए त आउँदै आउँदिनँ थिएँ नि म।
भित्रैदेखि काम गर्नलाई।
हजुर, भित्री मनदेखि नै हजुर, तन मन दिएर आएको।
तर भन्छन् नि गाउँघरमा चाहिँ काम गर्न नसकेर काठमाडौँमा आउने अनि यहाँ चाहिँ शनिबारको दिन एक दिन आएर यसो गरे जस्तो देखाइदिने भन्छन् नि त धेरैले।
अल्छेहरूले भन्छन्, आरोप लाउनेहरूले, हामी चाहिँ काम गर्ने हो, काममा विश्वास गर्छौँ, काम गर्छौँ।
काम गर्छौँ होइन त, जहाँ पनि काम गर्नु पऱ्यो, देशको लागि काम गर्नु पऱ्यो।
हजुर हजुर, पसिना बगाउनु पर्यो।
सन्त सर के भन्नुहुन्छ तपाईँ?
धन्यवाद सर। योभन्दा अगाडि पनि हाम्रो उपत्यका काठमाडौँ श्रम समितिले गर्नुभएको थियो होइन, त्यसलाई निरन्तरताका रूपमा आज पनि हामी यहाँ भेला भएका छौँ।
अँ अँ
हामी चाहिँ बुढानीलकण्ठ तपाईँको श्रम संस्कृति पार्टी तथा समितिबाट चाहिँ यहाँ उपस्थित भएका छौँ होइन।
अँ अँ
र यो चाहिँ उहाँहरूलाई सहयोग गर्नु पाउँदाखेरि अत्यन्त खुसी लागेको छ होइन।
अँ
हामी चाहिँ यहाँ जति पनि आएका छौँ मनैदेखि नै गर्न आएका हौँ होइन।
अँ
अब भन्नेहरूले के के भन्छन् भन्तिर लाग्नुभन्दा पनि गर्नेहरूले के के गर्छन्तिर चाहिँ लाग्नुपर्ने हुन्छ होइन।
अँ
जे होस्, तपाईँहरूले प्रत्यक्ष रूपमा तपाईँहरू त पत्रकारज्यूहरू हुनुहुन्छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ पहिले कस्तो थियो यो ठाउँ होइन, अहिले कस्तो बनिसक्यो होइन।
अँ अँ
यहाँबाट तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन, मूल्याङ्कन गरिसक्नु भएको छ त होइन, हामीले श्रम गरेका छौँ कि छैन भन्ने कुरो है।
अँ अँ
त्यसैले गर्दा अब श्रम गर्दाखेरि फेरि विविध फाइदा पनि छ क्या सर।
अँ
एउटा स्वास्थ्य पनि राम्रो हुने, काम पनि हुने होइन, थोरै पैसामा धेरै काम पनि हुने, एकता पनि हुने होइन।
अँ अँ
आफ्नो त्यो जुन ठाउँमा हामीले यो ठाउँमा श्रमदान गऱ्यौँ नि, यो ठाउँको माया पनि हामीलाई धेरै नै लाग्ने हुन्छ।
अँ
फेरि हामीले पनि गरेको थियौँ भने होइन एउटा अनुभूति पनि हुन्छ।
अँ अँ
त्यसले गर्दाखेरि विविध फाइदाको कारणले गर्दा पनि यो कार्यक्रम भइरहेको छ होइन। र सबैजना श्रमदाता जुटिराख्नु भएको छ होइन, हामी पनि जुटिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ अझै सुन्दर हुन्छ जस्तो मलाई लाग्छ।
सुन्दर हुन्छ जस्तो लाग्छ, सुन्दर हुन्छ जस्तो लाग्छ कि सुन्दर बनाउँछौँ?
सुन्दर बनाउँछौँ नि, त्यो त भनेको मतलब चाहिँ त्यो हो नि त। मैले काम गर्छु भने मैले राम्रो कि राम्रो भन्नु त भएन नि त।
होइन, सकेसम्म त अब बनाउँछु भन्ने हुन्छ नि त।
हामी त्यसैले ठिकै छ, त्यो एउटै कुरो हो जता गए पनि होइन।
अँ
तर के छ भन्दाखेरि यसरी काम गर्दाखेरि चाहिँ तपाईँ आत्मीय पनि बढ्ने होइन, प्रेरणा पनि हुने।
अँ अँ
सबैले सबै ठाउँमा यसरी गऱ्यो भने सरकारको मात्र मुख ताक्नु पर्दैन नि त।
अँ
त्यसले गर्दाखेरि हामी पनि केही गर्छौँ भनेर राष्ट्रलाई योगदान दिनको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। अब यसरी नै तपाईँलाई भन्नु पर्दा चाहिँ हामीले पनि बुढानीलकण्ठमा चाहिँ अब आउँदो शनिबारदेखि चाहिँ त्यहाँ पनि हामीले चलाउँदैछौँ श्रमदान अभियानहरू होइन।
अँ अँ अँ
त्यसलाई चाहिँ हामीले एउटा नियमअनुसार हामी लाने अगाडि बढिरहेका छौँ।
अँ अँ
जम्मा त्यसमा 13वटा वडा छ, सबै वडामा चाहिँ हामीले प्रत्येक वडामा चलाउने अभियानमा पनि हामी अगाडि बढ्नेछौँ।
अँ प्रत्येक वडामा चलाउनुहुन्छ।
प्रत्येक वडामा श्रम हुन्छ। अब आउँदो शनिबार चाहिँ
हुन त अब सबै ठाउँमा अब श्रम त भइराखेको अवस्था छ होइन, लामो समयदेखि नै भइराखेको अवस्था थियो। अब पहिला श्रम अभियान भन्नुहुन्छ भने तपाईँले भन्नुभयो हामी त पार्टीको हिसाबले अहिलेको अगाडि बढेको छौँ भन्नुभयो। पार्टीको हिसाबले गर्दाखेरि र श्रम अभियान गर्दाखेरि फरक चाहिँ के पाउनुभयो?
एउटा श्रम अभियानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जोसुकै पनि व्यक्तिहरू आएर गर्न सक्छ क्या।
अँ हो।
तपाईँको एमाले, कङ्ग्रेस, माओवादी होइन, जति पनि नेपालमा पार्टीहरू छ नि, त्यो पार्टी नभए स्वतन्त्र व्यक्तिहरू पनि आएर चाहिँ श्रम अभियानमा जोडिन सक्नुहुन्छ होइन।
अँ अँ अँ
तर पार्टीले गर्दा चाहिँ पार्टीकै नाममा चाहिँ अगाडि बढ्दा चाहिँ कतिपय मान्छे हिचकिचाउने हुन्छ नि त, फल्ना पार्टीले गर्दा हामी किन जाने, म त त्यो पार्टीको होइन, फेरि मलाई यस्तो भन्छ उस्तो भन्छ भन्ने पनि हुन्छ होइन।
अँ अँ हो, त्यो हो पनि त होइन।
वास्तविक हो पनि, त्यो पनि हो।
अँ अँ
श्रम अभियान र पार्टीले गरेकोमा चाहिँ त्यो चाहिँ फरक छ है। फेरि जस्तै तपाईँ खुलेर आउँदैन क्या, चाहिँ कङ्ग्रेसको, एमालेको, अरू विभिन्न नेकपा पार्टीको छ नि, श्रम संस्कृति पार्टीले गरेको भन्ने बित्तिकै चाहिँ उहाँहरू के हुन्छ अलिकति मनमा खिचखिचाइ खिचखिचाइ होइन, नजानु सक्नुहुन्छ उहाँहरू क्या।
अँ हो। अँ तपाईँ पनि त जानुहुन्न होला नि त, काङ्ग्रेस एमाले गरेको ठाउँमा त तपाईँ पनि त जानुहुन्न होला नि त।
यस्तो हो।
जानुभयो भने यसो गइदिउँ न त भन्ने तरिकाले जानु होला, भित्री मनदेखिले होइन त्यो पार्टीले गरेको पार्टीले चलाएको अभियान त्यसो किन जानु भन्ने त होला नि त फेरि तपाईँलाई पनि।
अब म चाहिँ कहीँ जाँदा पनि हिचकिचाउँदिनँ, किन भन्दाखेरि मेरो ब्याकग्राउन्ड बनिसकेको छ होइन, मलाई सबैले थाहा पनि भइसक्यो श्रम शक्ति पार्टीको चाहिँ मान्छे हो भनेर होइन, मलाई जान आपत्ति भएन।
अँ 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 अँ
तर कोही मान्छेहरू त खुलाउनु चाहँदैन नि त, त्यस्तो मान्छेलाई धेरै समस्या हुन्छ।
अँ
त्यसले गर्दाखेरि श्रम अभियान र पार्टीको अभियानमा त्यो फरक हुन्छ।
अँ
कङ्ग्रेसले पनि कुनै श्रम अभियान चलायो भने अन्य पार्टीकोहरू मनैदेखि खुलेर जान उहाँहरूलाई के हुन्छ, गाह्रो हुन्छ।
अँ
किनभने कोही त लुकाउनु चाहन्छ नि त, कोही त भन्नु चाहँदैन नि त होइन।
जान्छ।
जस्तै मलाई त नभन्दा पनि थाहा हुन्छ सबैलाई यो कुरो होइन।
अँ अँ
त्यसले गर्दाखेरि हामीलाई कुनै आपत्ति विपत्ति भएन होइन।
अँ
तर कोही व्यक्तिहरूलाई चाहिँ गाह्रो पर्छ, त्यसरी आउनु चाहँदैन उहाँहरू। त्यो चाहिँ यथार्थ कुरो हो।
आउनु चाहँदैन। अँ यतातिर चाहिँ के भन्नुहुन्छ, अब पहिला कुन पार्टीमा आउनुहुन्थ्यो?
तपाईँलाई
पहिला मैले चाहिँ योभन्दा अगाडिको चुनावमा चाहिँ एमालेमा हालेको, सात सूर्य सात छाप हालेको।
हजुर। अँ
ठिक छ, सुनिन्छ।
त्यतिखेर चाहिँ तर मैले सदस्यता कार्ड केहीले पनि लिएको थिएन। अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता कार्ड लिएको छु।
अँ अँ
अनि श्रमदान गर्न नि हिँडिरहेको छु, भर्खर 2 हप्ता भयो।
पहिला चाहिँ हिँड्नुभएको थिएन, थाहा नभएर कि?
थाहा त भएकै हो, टाइम नमिलेर।
अँ
मन नपराएर हुनसक्छ होइन, अरू पार्टीको चित्त नबुझेर हुनसक्छ,
टाइम नमिलेर भनेपछि अहिले चाहिँ समय मिलाएर हिँड्दै हुनुहुन्छ, अहिले चाहिँ समय मिलाएर हिँड्दै हुनुहुन्छ उसो भएदेखि।
हजुर, समय मिलाएर।
के भन्नुहुन्छ साथीहरू, के भन्नुहुन्छ अब श्रमदान के गइराखेको, बाहिरतिर यसो घुम्न जाउँ न बरु आज शनिबारको दिन भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तो के भन्नु न, खासै धेरै मेरो साथीहरू पनि हुनुहुन्न।
अँ
म त घुम्न जाऊँ भन्नुहुन्छ भने साथीहरूले हिँड्नु, उतै घुम्न पनि मिल्छ, उतै काम पनि गरौँ मिलेर, खुसी पनि मिल्छ, चिनजान पनि हुन्छ भन्छु, काम पनि हुन्छ।
अँ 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 अँ
हेर्नु त यता यहाँदेखि उता भिजिट गर्नुभएको छैन होला सरहरूले, उतातिर सब अस्तिको हप्ता सफा गरेर कति राम्रो भएको छ।
अँ
घुम्न गएर पैसा खर्च हुन्छ, यता भए चाहिँ अनि स्वास्थ्य पनि फोक्सो पनि सफा हुन्छ,
अँ अँ
सब हुने एक्सर्साइज हुने होइन।
एक्सर्साइज हुन्छ, स्वस्थ होइन्छ।
अँ
अनि काम गर्न आउनु भन्छु, आउनुहोस् सबैजना भन्छु म चाहिँ।
मिलन चोकतिर त त्यहाँतिर त मिलन चोक भयो, अलिकति मासतिर हो, त्यहाँतिर त ओखलढुङ्गाहरू टन्नै हुनुहुन्छ ओखलढुङ्गेहरू होइन। त्यहाँतिर त मिलन चोकदेखि अलिकति मासतिर आइसकेपछि त्यो दुर्गा मन्दिर छेउछाउ आइसकेपछि त कतिको ल्याउनु भयो नि त्यता ओखलढुङ्गे साथीहरू?
हजुर, कपन मेरो चाहिँ खासै भेटघाट छैन सर।
यो साथीहरूसँग भेटघाटै गर्नुहुन्न?
कपन एरियामा चाहिँ प्राय ओखलढुङ्गातिरकै बेसी हुनुहुन्छ, छैन त्यस्तो खुलेर आउनु चाहनुभएको छैन होला कसैले होइन, नहिचकि
अँ किन नि तपाईँले भेटघाट गर्नु पऱ्यो, तपाईँले भेटघाट गरेर श्रम संस्कृति पार्टी अथवा अभियानमा जोडाउनु पऱ्यो, पार्टीमा नभए पनि अभियानमा जोडु भन्नु पऱ्यो नि त
बिस्तारै गरिएला। यत्रो सामाजिक सञ्जालमा आइरहेको छ, आफैले बुझेर गर्ने हो नि सर।
होइन? आफूले
कसैले दबाब दिनु अनि लोभ्याउनु आउनु भन्नुभन्दा पनि आफै बुझेर लाग्ने हो कि कुन चाहिँ राम्रो हो, के राम्रो हो, के नराम्रो हो, छुट्याएर लाग्नुपर्छ भन्छु म चाहिँ।
भन्नु पनि पऱ्यो नि त।
भन्नु पनि पर्यो तर बुझ्नु आफैले पनि बुझ्नु जरुरी छ भन्छु म चाहिँ।
आफैले
मलाई पनि कसैले भनेर आएको होइन, म त आफै आएको।
तपाईँलाई अब यहाँनिर श्रमदान चलेको त काठमाडौँमा श्रम अभियान चलेको लगभग एक वर्ष हुन लाग्यो होइन?
हजुर हजुर
एक वर्ष हुन लाग्यो भनौँ न, अब अहिले भनेको अनुसार एक वर्ष लगभग भइसक्यो भन्दा पनि हुन्छ।
हजुर,
तपाईँले एक वर्ष पछाडि थाहा पाउनु भएछ, फेरि अरूले फेरि एक वर्ष लाग्ला थाहा पाउन। त्योभन्दा त बरु आफूले भेटाएको साथीभाइहरूलाई आफू गाउँको छरछिमेकको कोही हुन्छ भनेदेखि ल है यहाँनिर जोड्नुहोस् है, तपाईँहरूको आफ्नो आफ्नो त काठमाडौँमा हुनुहुन्छ भनेदेखि यहाँ काठमाडौँमा झाडी छ, जङ्गल छ, गाउँमा मात्रै भनेको त काठमाडौँ पनि जङ्गलहरू छ, सफा गर्नु पऱ्यो भन्नु पऱ्यो नि त होइन र?
भन्नुपर्छ। मैले पनि एक वर्षपछि थाहा पाएको होइन, मैले पहिल्यैदेखि थाहा पाएको हो, तर म अहिले पनि एक्लै घरबाट निस्केर हिँडेको हो।
एक्लै किन अरूले नजानु भन्नुहुन्छ?
हजुर, होइन, म र भाइ मात्रै छौँ नि दुईजना घरमा चाहिँ।
अँ अँ
अनि मलाई कसैले आऊ यस्तो भनेको होइन, म आफैले बुझेर सामाजिक सञ्जालमा हेरेर देखेर माननीय हर्क साम्पाङज्यूको भिजनलाई मन परेर चाहिँ म आफै लागि परेको हो। त्यसै गरी बुझेर सबैजना आउनु होला। अब घर घरमा आएर भन्न सकिँदैन, आफै बुझ्ने अनि के राम्रो हो राम्रोको पछि लाग्नु भन्छु म त, त्यही हो।
ए भनेपछि तपाईँलाई बुझ्नलाई र श्रमदान आउनलाई एक वर्ष लाग्यो है?
एक वर्ष बुझ्न त बुझेको
एमाले पहिला एमालेमा थिए, एमालेको भोट दिन्थे भन्नुहुन्थ्यो, एमाले पार्टीहरूले नजानु भनेको है क्या एमालेका साथीहरूले?
दिएँ एकचोटि पहिला, थिएन त्यस्तो छैन सर।
त्यस्तो छैन, तर एक वर्ष लाग्यो तपाईँलाई बुझ्नलाई।
हजुर, बुझ्ने सुरुदेखि नै बुझेको हो मैले, उहाँलाई फलो गर्दै आएको हो। अहिले चाहिँ म श्रमदान
तर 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 श्रम गर्नै जानुपर्छ भन्ने भित्रीदेखि मनदेखि नै जाउँ जाउँ बनाउनलाई चाहिँ एक वर्ष लाग्यो।
जाउँ जाउँ त भएको हो, अब कहिले यहाँ हुन्छ कहिले गाउँतिर हुन्छ, त्यस्तै त हो नि, ओहोर दोहोर भइरहेको हुन्छ। फेरि यहाँ हुँदा पनि टाइम मिलिरहेको हुँदैन।
अँ
शनिबार एक दिन केही गरौँला नि भन्ने पनि हुन्छ। अहिले चाहिँ मैले फेरि टाइम निकाल्न थालेको 2 हप्ता भयो।
2 हप्ता भयो।
एकदम सबै कामलाई चाहिँ थाती राखेर मिल्दो रहेछ, मन नै हो, आफूले रुटिन मिलाउने हो, यस्तो के गर्ने के नगर्ने, कुन बार चाहिँ के गर्ने भनेर।
मिल्दो रहेछ, मिल्दो रहेछ। अँ
आज एक दिन त श्रमबार, हप्ताभरिमा एक दिन शनिबार चाहिँ श्रमदानको लागि टाइम निकाल्नु होला भन्छु तपाईँहरूलाई, अरू दर्शकहरूलाई पनि।
अँ सबै काम छोडेर भएन भने त्यता नजिक हुनुहोस् है, मसँग भेट गरौँ, म लान्छु आउँछु, आउँ होइन?
हजुर हजुर, सम्पर्क गर्नुहोला, भेटघाट गर्नुहोला, सँगै आउला, हातमा हात मिलाउला, काँधमा काँध मिलाउला, श्रमदान गरौँला।
अँ अँ अँ
यो गरेको अरूको लागि होइन, हाम्रो आफ्नै देशको लागि हो।
अँ
बाटो यो सबै सफा हुन्छ, ऊ यतातिर सबतिर फोहोर फालेको छ, त्यता हामीले टिपेको कति राम्रो भएको छ अहिले भर्खरको भर्खर नै
अँ अँ
भन्छु।
अब सन्तोष सर, अब श्रम चलिराखेको अवस्था छ, तपाईँ बुढा नीलकण्ठदेखि आउनुभएको छ, यो गोकर्णेश्वर नगरपालिका भयो होइन। अब श्रम अभियान भनेको त लगभग यहाँ त अब वल्लो नगरपालिका पल्लो नगरपालिका मात्रै होइन, यहाँ त देशभरिको व्यक्तिहरू आउनुभएको छ। तपाईँ भन्नुहुन्छ अर्को पालिदेखि म यता आउँदिनँ, उता आफ्नै वडामा गर्छु भन्नुहुन्छ, यो त अलिकति छुट्याए जस्तो भएन र?
सर त्यस्तो भन्नु खोजेको होइन। अब के छ भन्दाखेरि सबैले आफआफ्नो नगरमा गर्ने हो भने कोही यताउता जानुपर्छ जस्तो मलाई लाग्दैन होइन।
अँ अँ
त्यसैले गर्दाखेरि अभियान भनेको अब हामीले बुढानीलकण्ठ नगरमा चलायौँ भने त्यहाँबाट अन्य अरू नगरमा अरूले पनि चलाउनुहुन्छ नि त।
अँ
जस्तै यो नगरमा गोकर्णेश्वरले चलाउनुहुन्छ, हामी बुढानीलकण्ठमा चलाउँछौँ, कसैले तपाईँको टोखामा नगर चलाउँछ भनेको मतलब चाहिँ आफ्नो नगरवासीहरूलाई जुटाएर काम गर्यो भने तपाईँको त्यहाँ एउटा प्रोडक्टिभ काम गर्न सकिन्छ नि त।
अँ अँ अँ
हामीले बुढानीलकण्ठ नगरभित्र पनि धेरैवटा वडा छ, जस्तै 13वटा वडा छ।
अँ अँ अँ
प्रत्येक वडा वडामा हामीले सङ्गठन विस्तार गरेर काम गऱ्यो भने त त्यो त ती वडावासीको लागि धेरै राम्रो काम हो नि त।
अँ अँ अँ
नआउनु भनेको होइन, हामीले केन्द्रले चलाउँदाखेरि केन्द्रलाई मेन पावर चाहिएको बेलामा हामी सहकार्य गरेर हामी आउन सक्छौँ, तर हाम्रो मुख्य दायित्व भनेको चाहिँ नगर स्तरीय हो नि त।
सक्छौँ। अँ अँ
प्रत्येक नगर नगरमा जस्तै धरान नगरपालिकाले काम गरेको छ नि, त्यसरी अन्य नगरपालिकाले काम गर्दै गर्दा म्यासेज त गयो नि।
अँ अँ
किन भन्दाखेरि नगरमा त तपाईँको जनसङ्ख्या हेर्ने भने त कमसेकम पनि तपाईँको लाख एराउन्ड त भइ नै हाल्छ।
भइहाल्छ।
कमसेकम त्यसमा तपाईँको 1000 मान्छे भेला गर्नु सक्यो भने पनि प्रत्येक शनिबार त राम्रो एउटा प्रोडक्टिभ काम बन्छ नि त होइन।
अँ
त्यसो सहकार्य पनि हुने, स्थानीयसँग पनि चिनजान हुने, सबै मान्छे घुलमेल हुने होइन, वडा पनि विकास हुने, नगर पनि विकास हुने।
अँ अँ
त्यसरी गऱ्यो भने चाहिँ सबैतिर राम्रो हुन्छ भन्ने एउटा म्यासेज पनि राम्रो जान्छ भन्ने तरिकाले चाहिँ सबैले आफ्नो नगरबाट प्रयास गरियो भने त जस्तै उदाहरणको लागि अहिले तपाईँको ललितपुर नगरपालिकामा काम भयो होइन, म बुढानीलकण्ठको मान्छे, उहाँ बहिनी होइन, हामी कसरी उहाँ जाँदा दिनभरि लाग्छ आउनु जानु नै हो कि होइन।
अँ अँ अँ
अहिले त उहाँ पनि यहाँ जोडिनुको कारण के लाग्छ भन्दाखेरि यो त बुढानीलकण्ठको सिमाना पऱ्यो नि त, नजिक पनि भयो नि त।
अँ अँ
उहाँ भक्तपुर जानु पऱ्यो भने त जानु आउनु तपाईँ एक दिन लाग्यो, अनि कसरी हामी त्यो समाधान गर्न सक्छौँ?
अँ
त्यो पनि त भयो नि होइन।
अँ
नगर आफ्नै नगरमा गऱ्यो भने त बहिनी पनि त्यही नगरमा बस्नुहुन्छ होइन, फेरि नगरको वडाको माया पनि हुन्छ, त्यसले गर्दाखेरि सबैजना जोडेर काम गर्दाखेरि राम्रो पनि हुन्छ, म्याच पनि जान्छ भन्ने तरिकाले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अँ
बिस्तारै बिस्तारै चाहिँ यो श्रम संस्कृति पार्टीको ढाँचा पनि यही नै हो। सकेसम्म अब सुरु सुरुमा चाहिँ मान्छे खोज्न गाह्रो हुन्थ्यो होइन, अब मान्छे भइसकेपछि चाहिँ प्रत्येक वडा वडा गठन गर्ने, वडा वडामै काम गर्ने, नगरमै काम गर्ने भयो भने त अर्को मान्छे अर्को नगरमा जान आवश्यक पऱ्यो त परेन नि त, किन उहाँले पनि त्यो उतापट्टि लाउनुहुन्छ नि त होइन।
अँ अँ परेन। अँ
त्यसले गर्दाखेरि नगर चाँडो के भयो, विकास भयो, समृद्धि भयो होइन, शान्ति पनि भयो, सफा सुग्घर भयो, विकास भयो होइन।
अँ अँ
त्यसले गर्दाखेरि सबै आफ्नो नगरमा गऱ्यो भने चाहिँ कोही कसैमा भर पर्नु पनि पर्दैन जस्तो मलाई लाग्छ। यो सुरुवातको काल भएकोले गर्दा मात्र अलिकति जनसङ्ख्या कम हुन्छ भनेर
सुरुवातकाल भन्दा योभन्दा पहिला लगभग लगभग यहाँनिर हजारौँजनाको सङ्ख्यामा हुन्थ्यो, श्रमदाताहरू हुन्थे होइन।
काठमाडौँमा
यहीँनिर गर्दाखेरि पनि त पोहोर यहाँ गर्दाखेरि पनि त लगभग कति 2-3 हप्ता गरियो, 3-4 हप्ता गरियो, त्यति बेला लगभग झन्डै झन्डै हजारौँको सङ्ख्यामा हुनुहुन्थ्यो। अब अहिले त लगभग 100 पनि छैन।
त्यही त म तपाईँलाई अहिले भनिनँ, उहाँहरू वडा नगरमा लगभग गइसकेको जस्तो मलाई लाग्छ क्या। अहिले मैले सुन्दै गइसकेको जस्तो लाग्छ।
लाग्छ कि गइसक्नुभयो?
अहिले पनि तपाईँको कुरा के आएको थियो भन्दाखेरि यहाँ हाम्रो टोखा नगरपालिकामा श्रमदान छ भन्ने कुरा आयो होइन।
अँ अँ
अब उहाँहरू त उति गर्नुहुन्छ नि त, त्यसले गर्दा यसलाई नराम्रो मान्नुहुन्न क्या।
अँ अँ
जति एकैजना भए पनि सुरु गर्ने भन्छु म चाहिँ।
अँ
यहाँ तपाईँको 100जना, 10जना, एकजना मेरो लागि जतिले भए पनि गर्ने हो अब बेला भएकोले होइन।
अँ
र सकेसम्म अब चाहिँ बिस्तार के हुनुपर्छ भन्दाखेरि हामीले वडा नगर वाइज नै कार्यक्रम गर्न सुरु गर्नुपर्छ।
अँ
किन भन्दाखेरि वडा भन्ने नगर भनेर हाम्रो बेस लाइन हो नि त, त्योमा चाहिँ जनचेतना फैलाउने, तीसँग स्थानीयसँग मिलेर काम गर्ने होइन, माहौल बनाउने।
हो, काम गर्ने
किन भन्दा हाम्रो त अब स्थानीय चुनावहरू आउँदैछन्, उहाँहरूसँग भिज्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, लबिङ गर्नुपर्ने हुन्छ होइन।
आउँदैछन्। अँ अँ
त्यसले गर्दाखेरि अबको संरचना भनेको चाहिँ वडा र नगर वाइज नै गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता छ है।
अँ अँ
यसमा साथीहरूलाई के कस्तो लाग्छ होइन, तर यो काम गर्दाखेरि हामीले सूचना चाहिँ दिन्छौँ, हामीले जिल्लालाई दिन्छौँ होइन, प्रदेशलाई दिन्छौँ, केन्द्रलाई दिन्छौँ। उहाँहरू पनि भ्याउनु भयो भने आएर सघाउनु अनुरोध पनि छ होइन।
अँ
तर किन आएन कसो आएन चाहिँ हामी भन्नु मिल्दैन, किनभने हामी प्रत्येक नगरवासीहरू र प्रत्येक वडावासीहरू जिम्मेवार हुनुपर्छ यसमा चाहिँ, जस्तो मलाई लाग्छ है।
अँ
हजुर
अँ अब त्यो भन्दै गर्दाखेरि नि अब यो पनि त हुनसक्छ नि त, एक दिन यता गर्ने, एक हप्ता दुई हप्ता, अब यहाँनिर सकेपछि त लगभग यो हप्ता नभए अर्को हप्ता यहाँ त सकिन्छ। त्यो सकेपछि यो सबैजना उहाँ गएर गर्ने, त्यो गर्दाखेरि माहौल पनि देखिन्छ। माहौल देखेपछि सबैलाई ल जाउँ जाउँ ल उहाँ भक्तपुर ललितपुरदेखि त यहाँनिर आउनु हुँदो रहेछ भनेदेखि हामी यहीँको चाहिँ किन नजाने स्थानीय भन्ने पनि त हुन्छ नि त।
सर, यस्तो होइन, त्यो कुरा कुन कुरा जता बङ्गाए पनि कुरा एउटै हो होइन, तर मेन उद्देश्य चाहिँ के हो त भनेर कुरा बुझ्नु पऱ्यो नि त। मेन
त्यहाँ त त्यहीँ वडाकालाई मात्रै हुन्छ, बाहिरको आएर गरिदिँदाखेरि त त्यहाँका वडाकालाई पनि होइन, बाहिरको आएर त गर्छन् भनेदेखि मैले मेरो वडाको लागि किन नगर्ने भन्ने पनि त हुन्छ नि।
सर तपाईँले
त्यो पनि हो कि होइन भन्नु त?
त्यो त एकदम उहाँलाई नआउनु कसले भनेको छ र? आउनु त welcome छ त।
तपाईँ नै आउँदिनँ भन्नुहुन्छ नि, उहाँहरू चाहिँ कसरी आउनुहुन्छ नि?
कसले फेरि तपाईँले कुरै बुझ्नु भएन।
कस्तो कुरो बुझिनँ।
सकेसम्म स्थानीय तहमै चाहिँ हामीले गर्नुपर्छ भन्ने मान्यता हो होइन।
आफ्नो ठाउँमा आफै गरौँ, अर्को ठाउँमा नजाउँ भन्नुहुन्छ तपाईँ?
त्यो तपाईँ के भन्नुहुन्छ? तपाईँ मैले भन्नु खोजेको तपाईँले कुरा बुझ्नु भएन।
अहिले बुझिसकेँ, मैले बुझिसकेँ।
सकेसम्म चाहिँ स्थानीय आफ्नो तहमा तपाईँ मेरो एरियामा हामी सबैजना मिलेर गर्नुभयो भने अर्को एरियाले अर्कोले गर्छ भनेदेखि त पुरा सिद्धिहाल्यो त, कोही कता जानु नै परेन नि।
त्यही त, अर्को अरूकोमा पनि जाने, आफ्नोमा पनि आउने, त्यो गर्दा त राम्रो होला नि त।
सर यस्तो क्या, सुरु सुरुमा चाहिँ हो क्या, स्टार्टिङमा चाहिँ मान्छे पुग्दैन थियो, मान्छे कमी हुन्थ्यो होइन।
कोही कहाँ त खै कहाँ पुग्यो त, कोही कहाँ पुग्यो त यहाँनिर मान्छे?
सुन्नु न यहाँ सुन्नु न, एउटा जनचेतना एउटा फेरि तपाईँ कुरै बुझ्नु भएन।
ल हेर्नु त, उहाँ हराइराख्नु भएको छ, यत्रो छ, ल हेर्नु त।
यत्रो मान्छे देखिरहेको भएको छैन यहाँ, त्यत्रो मान्छे उहाँ त उहाँहरू बसिरहेछ हौ, काम नभएर अझै साथीहरू।
खोइ कहाँनिर उहाँ दुईजनाले गरिराख्नु भएको छ, कहाँ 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 काम नभएर यहाँ थाकेर बस्नुभएको, थाकेर बस्नुभएको,
म देख्नु भने यहाँ त्यहाँ नदेखाउनुहोस्, थाकेर बस्छ, हेट तपाईँ कुरा गर्नुहुन्छ।
बुझ्नु भएन सर।
थाकेर बस्नुभएको।
सुन्नु यहाँ, तर तपाईँलाई भन्नु खोजेको नि मैले, सबैले आफआफ्नो वडा र नगरमा गरेपछि अटोमेटिकली विकास भयो।
अँ अँ
र अर्को कुरो, सुरु कालमा चाहिँ मान्छेहरू थाहा थिएन, मान्छेहरूलाई होइन कहाँ जाने के गर्ने भन्दाखेरि मान्छेहरू भेला भएर चाहिँ ध्यान आकर्षण गर्नु सही कुरो हो, त्यो चाहिँ म पनि मान्छु। तर अब चाहिँ सबै ध्यान आकर्षण भइसकेपछि अब बुढानीलकण्ठ नगरमा कुरा गर्नुहुन्छ भने तपाईँको बुढानीलकण्ठ नगर श्रम संस्कृति तथा समिति बनिसकेको अवस्था छ।
अँ अँ
त्यो अवस्थामा त 25जना चाहिँ मान्छे त्यतिकै सदस्य छ। 25जना दुई दुईजना तान्दा पनि तपाईँको के हुन्छ, 80-90जना त श्रमदाता भइहाल्यो त, त्यतिले त फाँडिन्छ नि हामी।
अँ ए भनेपछि अर्को हप्ता 80-90 जना श्रमदाता जुटाउनुहुन्छ तपाईँले?
त्यसैले त्यो त नर्मली भइहाल्यो नि, क्यामेरा मात्र होइन, तपाईँ अहिले गएर खिच्नुहोस् न।
यो क्यामेरा आउँछ है फेरि, जवाफ दिनुपर्छ नि फेरि त्यति बेला।
त्यति
सन्तोष राईको पावर फेरि यो क्यामेराले देख्छ नि फेरि।
तपाईँलाई मैले के भन्नु, 33जना त, 33 सुन्नु न यहाँ हेट त, 33जना त कुनै पनि नगरको सदस्य नै हुन्छन्, सबै पदाधिकारी हुन्छ होइन।
त्यति पनि जुटाउन सकेन भएन भने अँ त्यतिजना बनाइसक्नुभयो।
हेट तपाईँ बनाउनु छ भने त्यो कुरा छाड्नुहोस्, त्यति हुन्छ होइन। सबैजना आएर काम गरिहाल्छ, अनि अरू मान्छेहरू लिङ्कअप हुन्छ होइन, साथीभाइहरू आउनुहुन्छ कतिजना होइन। तीको वडाको मान्छे त्यो हामी काम गर्नु सुरु गऱ्यो भने वडाको मान्छे चाहिँ के नाचेर बस्छ त्यहाँको,
तर भन्न र गर्न धेरै फरक पर्छ नि त सन्तोष सर। तपाईँ पनि धेरै यस्तो अभियान चलाउनु भएको छ, तपाईँले धेरै यस्तो कामहरू गर्नुभएको छ, त्यो थाहा भयो होला नि त तपाईँलाई पनि।
त्यो चाहिँ आउनुहोस्। त्यसैले होइन, मलाई सबै थाहा छ, यो चाहिँ वडा वाइज र नगर वाइज नचलेर यस्तो भएको। वडा र नगर भनेपछि तीको स्थानीय हुन्छ, तीको तपाईँको कर तर तिरेको हुन्छ, तीको भोटर लिस्ट हुन्छ, उसलाई त्यो ठाउँको माया हुँदैन, स्वतः रूपमा त्यहाँ आउँछ मान्छेहरू त्यो काम गर्नु सुरुपछि।
ए भनेपछि बुढानीलकण्ठ अब आउने हप्ता, अर्को हप्ता शनिबार बुढानीलकण्ठका स्थानीयवासीहरूलाई सबैलाई श्रमदानमा उतार्नुहुन्छ तपाईँ
हाम्रो प्रयास रहन्छ, हाम्रो ड्युटी त्यो हुन्छ, सबै आउनुहोस् नहोस्, हामी 100जना भए पनि हामी काम गर्छौँ र प्रत्येक वडा वाइज चाहिँ हामी काम गर्दै जान्छौँ। त्यो चाहिँ यथार्थ कुरो हो होइन। आज नआउनु होला तर ढिलो चाँडो उहाँहरू आउनै पर्छ, त्यो विकास उहाँहरूकै लागि हो नि त, त्यो व्यक्तिगत विषयलाई हाम्रो लागि, तपाईँ मेरो लाभको लागि थोरै त काम गर्ने हो र, त्यो त समग्र वडा र नगरको लागि काम गर्ने हो नि त होइन र।
आफ्नो लागि? अँ अँ सबैको लागि, हामी सबैको लागि हो।
सरसफाइ कसको लागि हो भन्नुहोस् त, तपाईँको बाटोघाटो बनाउनु कसको लागि हो? त्यसैले त त्यसको काममा उहाँहरू आउनुहुन्न भने के गर्नु त मैले होइन। तर काम चाहिँ हामीले सबै मानवीय काम गरिन्छ, उहाँहरू आउनै पर्छ भन्ने मेरो मान्यता हो। र अझै म भन्छु, यसमा पार्टी, दल, जात, धर्म तपाईँको भन्दा माथि उठेर हामीले यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ र सबैजना आउनुपर्ने हुन्छ। यस्तो काममा तपाईँ कङ्ग्रेसको कार्यक्रममा म गएकै हुन्छु, एमालेको म गएकै हुन्छु, तर यस्तो काममा सबै हामी हातैमाला गरेर अगाडि बढ्नुपर्छ, जुन चाहिँ सामूहिक काम हुन्छ, समाजको लागि फाइदा हुन्छ
अब हिजो श्रम अभियान भनेर उ गरेको, अब आज पार्टी कस्तो, यो पार्टी आफ्नो ठाउँमा छ, तर यो अभियानलाई चाहिँ श्रम अभियानै भनेर लैजाउँदाखेरि बेस्ट होला जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
होइन। एउटा यो चाहिँ श्रम अभियान भनेको चाहिँ यो पार्टीको एउटा प्रमुख तपाईँको एउटा हो क्या भन्दाखेरि, एउटा तपाईँको कस्तो भन्दाखेरि एउटा मानिसमा जाने पुग्ने एउटा माहौल चाहिँ हो क्या, जतिसुकै भने पनि हामी ढाँट्नुहुन्न होइन।
प्रमुख एजेन्डा, प्रमुख वे भन्ने एउटा हो। अँ
श्रम अभियान साथसाथै चाहिँ हामीले श्रम अभियानले नै यो संसदीय पार्टीले चिनाएको हो नि त।
अँ
त्यसले गर्दाखेरि यो चाहिँ एउटा हतियार जस्तो पनि लाग्छ मलाई होइन।
अँ
त्यस्तो हतियार जुनमा कुनै स्वार्थै छैन क्या, निस्वार्थ होइन, कसैलाई हानि पनि छैन फेरि, हो कि होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि यो अगाडि बढाएर लाँदै गर्ने, साथमा मानिसहरू पनि जोडिँदै लाने र हामीले कर्म काम पनि गर्दै जाने जस्तो मलाई लाग्छ।
हो, त्यो लाग्छ।
र फेरि यसबाट कसैलाई घाटा पनि छैन, कसैलाई त्यस्तो नराम्रो पनि हुँदैन होइन।
अँ
यसबाट सबै फाइदै फाइदा छ। फेरि
अँ फाइदा चाहिँ के फाइदा छ?
तपाईँलाई मैले अब यो के फाइदा भयो त अहिले? त्यो झाडी सफा भयो, बिरुवाहरू रोप्यो, के फाइदा बिरुवाहरू?
अँ
तपाईँ अक्सिजन लिँदै हुनुहुन्छ होइन, मजाले यहाँ बसिराख्नु भएको छ।
अँ सबै झाडी सबै फाँडेर, जङ्गल सबै फाँडेर उ गर्नुभएको छ नि, कसरी
अब अनि जङ्गल भएको त किरै तपाईँको सर्प लाग्थ्यो तपाईँलाई अहिले यहाँ, तपाईँलाई झुसले किराले छुक्थ्यो, सबै सफा भएको छ यहाँ अहिले, झिलिमिली भएको छ यहाँ अहिले, हेर्नु देख्नुहुन्न, मजाले हिरो जस्तो बनेर बस्नु भएको छ यहाँ अगाडि क्यामेरा लिएर। तपाईँ यहाँ चढ्नै सक्नुहुन्न थियो यहाँसम्ममा। त्यसले गर्दा यस्तो फाइदाहरू हो। स्वच्छ हावापानी होइन, यो रुखहरू बढ्नु नदिएको झारहरूलाई सबै के गरिन्छ, सोतरहरूलाई तपाईँ एक ठाउँ लाइन्छ, पचाइन्छ।
अब यो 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 क्लिन पारे जस्तै अब भनाइ छ नि, अब सरसफाइ फोहोर भनेको यहाँ मात्रै होइन, सरसफाइ सबै क्लिन पार्नको लागि राजनीतिकमा पनि क्लिन गर्नुपर्छ भन्नुहुन्छ। तपाईँले बुढानीलकण्ठ नगरपालिकामा राजनीतिकमा यस्तो फोहोरहरू धेरै छन्, त्यसलाई सफा गर्न सक्नुहुन्छ?
सर यस्तो प्रयास हामी सबैले गर्ने हो र म अरूलाई कसैलाई पनि दोष दिइनँ होइन।
अँ
अब अरूलाई म गर्छु गर्दिनँ भन्दा पनि हाम्रो पार्टीको लागि चाहिँ मैले सकेसम्म राम्रो बनाएर लाने प्रयास गर्ने हो मैले होइन।
अँ अँ
त्यति चाहिँ मेरो प्रतिबद्धता रहन्छ। अरूको विषयमा भन्ने उहाँ अरूको विषयमा अरूले नै गर्ने हो। जे सकेसम्म संसदीय पार्टीलाई चाहिँ हामी निट क्लिन बनाएर हाम्रो नगरपालिकामा चाहिँ अगाडि बढाउने दायित्व रहन्छ।
अँ अँ भनेपछि आउने चुनावमा, अब स्थानीय तहको चुनाव आउँदैछ, त्यति बेला बुढानीलकण्ठ नगरपालिका श्रम शक्ति पार्टीले नेतृत्व गर्छ।
होइन, सबै पार्टीको आफ्नो आफ्नो हुन्छ, हामी पनि आफ्नो उम्मेदवारी दिन्छौँ।
है तपाईँको, मैले अरूको भनेको होइन, तपाईँको भनेको के, तपाईँलाई भनेको,
मैले भने त हाम्रो पार्टीले पनि नेतृत्व दिन्छ, लिन्छ।
मेरो पार्टीले नेतृत्व गर्छ भन्नुहोस् न। अहिले पनि तपाईँ हार खाइसक्नुभयो, सबै भन्नुहुन्छ जिते पनि नजिते पनि अबको नेतृत्व भनेको मेरो पार्टीले गर्छ, यो देशलाई अथवा यो जिल्लालाई अथवा यो नगरलाई भन्छ।
कसरी आइखाएर सको तपाईँलाई गरिन्छ त।
तपाईँ चाहिँ गर्न सक्छौँ भन्नुहुन्छ,
अनि के भन्नु त? अनि के भन्नु भन्नुहोस् त। अनि होइन, हारजित भन्ने प्रक्रिया त हो नि।
जित्दैन अनि के भनेको होइन, त्यो भन्न खोज्नुभएको। पहिले तपाईँ हार खाइसक्नु भएको छ, यस्तै पारा भने तपाईँलाई पार्टीले कारवाही गर्नुपर्छ। पार्टीको मनोबल गिराउने तपाईँ।
आइया, तपाईँ एउटा कुरा बुझ्नुहोस् होइन, हामी अगाडि काम गर्दै जाने हो। हारजित भन्ने कुरा त चलिरहेको छ जिन्दगीमा होइन।
कन्फिडेन्सको साथ भन्नु पऱ्यो नि त, म नेतृत्व गर्छु भन्नु पऱ्यो नि त। अनि
नेतृत्व गर्छु भनिरहेको छ त, नेतृत्व नगरेर यहाँ थोरै आउँछु त म, यहाँ टी सर्ट लगाएर आउँछु त यहाँ म।
होइन, अब स्थानीय तहको चुनावमा श्रम शक्ति पार्टीले नेतृत्व गर्छ भन्नुहोस् न,
गरिन्छ, गर्छ त, अनि गर्छ। त्यो तपाईँको बुझाइ मात्र, हामी सबैले गर्छौँ, मिलेर हामी गर्छौँ, हाम्रो पार्टीले गर्नेछ।
कोसँग मिलेर गर्नु? काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग मिलेर
हामी छैन त, हामी साथीभाइहरू छैन त, म मात्र छ त गर्ने। हामी सबै समितिको साथीहरू भाइ मिलेर हामी नेतृत्व गर्छौँ। ठाउँ ठाउँमा प्रत्येक वडामा हामी उठाउँछौँ,
जिताउँछौँ भन्नुहोस् न।
जिताउने प्रयास चाहिँ हामी गर्छौँ, प्रयास गर्ने हो, सबैले प्रयास गर्ने हो।
ए प्रयास मात्रै भनेपछि तपाईँ पनि दैचिरे।
त्यो त तपाईँले
अहिले श्रम शक्ति
त्यो सबै जनताको हातमा हुन्छ, जबरजस्ती नगर्नु न सर।
एउटा कुरा कसरी जिताउँछु भन्त अनि अहिले तपाईँले,
जनताको मन जित्नु पऱ्यो नि त,
जनताको हातमा छ,
अहिले मैले जिताउँछु भन्ने
जनताको मन जित्नु पऱ्यो।
हेर्नु त।
होइन, तपाईँले जिताउँछु भन्नुहुन्छ, तपाईँले हार भन्ने भोलि सोध्नु के भन्ने त मैले
अन्त जित्छौँ भन्दा भोलि भोलि सरहरूले सोध्ने नै,
होइन, हारेकोले त हार्यो भन्नु पऱ्यो नि त, मन जित्नु पऱ्यो नि त, जनताको मन जित्नु पऱ्यो नि त।
होइन। त्यसैले मैले
हामी जित्छौँ, जिताउनु पर्छ भनेर हिँड्नु पऱ्यो नि त।
खालि विवादमा तान्न खोज्नुहुन्छ।
अनि प्रयास गर्छु भन्दै हिँड्दा हुन्छ त।
त्यो म त्यस्तो बगाउँ सुन्नु सुन्नु सुन्नु, बगाउँ फुसे मलाई कुरा गर्न आउँदैन है, हार सारको खाएको कुरा आउँदैन।
ए हार खाइसक्नु भयो उसो भए
हामी प्रयास गर्ने हो, नतिजा तपाईँले देख्नुहुन्छ त्यही समयमा। अहिले एउटा कुरा पार्टीले मलाई कारवाही गर्छ भन्नुभयो, के मैले के नराम्रो काम गरेर के नराम्रो गर्नु, कसरी गिराएँ, के गर्ने, के भन्ने त?
देखाउँछौँ भन्नुहोस् न। तपाईँले पार्टीको मनोबल गिराउने काम गर्नुभयो, कसरी गिराउने? ए जित्यो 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 भने जिताउँछौँ, जित्यो भने जिताउँछौँ, त्यस्तो पनि हुन्छ?
अहिले जित्छु भन्ने, जित्छु भन्ने म त्यस प्रयास, सुन्नु, प्रयास गर्छौँ, 100% प्रयास गर्छौँ होइन।
पार्टीको एउटा नेतृत्व भएर तपाईँ एउटा पार्टीको नेतृत्व व्यक्ति हो,
हारजित भन्ने कुरा भविष्यमा थाहा हुन्छ, अहिले थाहा हुन्छ सबै त्यही त हो, जहाँ पनि त्यही त हो, यहाँ मात्र हो र बुढानीलकण्ठ मात्र हो र, त्यो गलत हो।
पहिले हार खाइसक्नु भएको छ तपाईँ, कसरी गलत?
हार खाने भए हामी आउँदै आउँदैन थियौँ।
यहाँ त काम गर्न आउनुभयो, श्रम गर्न आउनुभयो, यहाँ त काम हो, त्यही त श्रम गर्न आउनुभएको छ, यहाँ त गर्न आउनुभएको छ।
अनि के यो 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 चाहिँ काम होइन त? श्रम चाहिँ के त अनि यो त जनताको लागि काम होइन त? अनि प्रतिनिधिले कस्तो काम, प्रतिनिधिले कस्तो काम गर्ने, यस्तो काम त गर्ने हो नि।
हो, जनताको लागि काम हो। जनताको नेतृत्व गर्नेलाई जनताको नेतृत्व गर्ने व्यक्ति चुन्नु पऱ्यो नि।
त्यसैले त मैले भने सुन्नु, तपाईँलाई एउटा भन्छु, कुन चाहिँ अध्यक्ष म हार्छु भनेर चुनाव लड्छ मलाई भन्नुहोस् ल, भन्नुहोस्
त्यसमा चाहिँ तपाईँले हार खानुभयो भनेको। सबैले जित्छ भन्छ, तर तपाईँले पहिले हार्छु भन्नुभयो के?
कसरी म हार्छु भनेको छु, कहाँ हार्छु भनेको छु मैले?
हार खानुभयो के?
फटाफट कुरा गर्ने, हार खाने, को चाहिँ हार खाने?
फटानी तपाईँले त्यस्तो कुरा गर्नुभयो,
त्यस्तो होइन, हामी राम्रो उम्मेदवार उठाउँछौँ,
जिताउँछौँ भन्नुहोस् न त,
त्यही त बारम्बार भनेको छु त मैले, अनि जिताउँछौँ, हामी जिताउँछौँ।
भन्नुहोस् न त ल, अत्यधिक बहुमतले जिताउँछौँ भन्नुहोस्।
त्यसैले मैले अब एउटा कुरा के छ भन्दाखेरि हामीले सबैले प्रयास गर्ने हो, हारजित भन्ने कुरा पछि नै थाहा हुन्छ होइन। तर यति चाहिँ तपाईँले बुझ्नुहोस् होइन, हामी
अरूको के हुन्छ हाम्रोले जित्छ भन्नुहोस् न तपाईँ।
ल हाम्रो जित्छ, खुसी अब तपाईँ
होइन होइन, तपाईँले भन्नु पऱ्यो, मैले भनेर होइन।
गेम खेल्नलाई मैदानमा उत्रिने हो, हार जित भन्ने हुन्छ नै त्यो।
हुन्छ नि होइन। त्यही त भनेर त मैले पनि।
अब कोही पनि हार्छु भनेर उत्रेको हुँदैन, हार्न नि सकिन्छ, जित्न नि सकिन्छ, तर 100% दिएर चाहिँ लाग्ने हो नि त।
हार जित हुन्छ, त्यो त सबैलाई त्यो थाहा छ, त्यो हार जित त सबैलाई भन्छ। तर कोही पनि फिल्डमा उत्रिँदाखेरि म हार्छु भनेर निक्लिँदैन।
अनि कसले चाहिँ हार्छु भन्यो?
हो हो, 100% दिएर लाग्ने हो, जित्छौँ भनेर लाग्ने हो, होइन, जित्छौँ भनेर लाग्ने हो।
दिएर लाग्ने हो, जित्छु नै भनेर लाग्ने हो।
तर उहाँले त हार्यो, तर उहाँले त पहिले भन्नुभयो, तर उहाँले के भन्नु, तपाईँको अगाडि के भन्नुभयो?
भन्दा भन्दै हार्यो भने त त्यो जनताको हातको कुरा हो त्यो।
हामी प्रयास गर्छौँ मात्रै भन्नुभयो उहाँले।
प्रयास त गर्ने हो त अनि मैले त जान्छ।
प्रयास नगरी चाहिँ कसरी मैदानमा जाने त? प्रयास गर्दै जाने हो, जित्ने हिसाब किताबले जाने हो, जित्ने हो।
प्रयास गर्छौँ, हामी जित्छौँ भन्नु पऱ्यो नि त। तपाईँले यहाँनिर आउनुभएको छ।
एउटा कुरा म भनौँ, त्यो जित्छौँ भन्ने शब्द छ नि, जित्छौँ तपाईँले भन्नुभयो नि, हार्नु पनि त सकिन्छ नि त।
त्यो त
खेल मैदानमा
सुन्नु न, सुन्नु न,
आफ्नो
जाँदाखेरि कोही पनि सेकेन्ड
त्यसैले
योभन्दा अगाडि चुनावमा,
हुन्छु भनेर जाँदैन नि त,
त्यसै
योभन्दा अगाडि 21 गतेको चुनावमा तपाईँको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले कस्तो कन्फिडेन्स लिन जानुभएको थियो थाहा भएन
फर्स्ट नै हुन्छु भनेर जान्छ।
ठिक छ, होइन उहाँ
तपाईँलाई? म प्रधानमन्त्री हो, म हो यो चुनाव पछाडिको प्रधानमन्त्री म भनेर जानुभयो, त्यही भएर राष्ट्रिय दल बनाउनु भयो।
फेरि तपाईँहरू जस्तो पत्रकारले फेरि उहाँलाई त्यो भनेको दुनियाँ आरोप लगाएर दुनियाँ गरेर होइन, तपाईँहरू जस्तो पत्रकारले फेरि त्यसलाई फेरि यतिसम्म उचाल्नु भयो, यतिसम्म भन्नुभयो होइन, यसो भन्ने प्रधानमन्त्री भन्ने, हट, उहाँलाई तपाईँहरूले यतिसम्म उल्लु बनाउनु भयो त्यो विषयमा होइन।
होइन, हरू नभन्नु है, फेरि हरू नभन्नु, फेरि बोली बोली सुधार्नु है तपाईँहरू जस्तो बोल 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 बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस्, बोली सुधार्नुहोस् त। केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस्। होइन होइन, तपाईँहरू नि केही पत्रकार भन्नुहोस्, केही पत्रकार भन्नुहोस् त, केही पत्रकार भन्नुहोस्,
होइन
केही केही केही
होइन केही पत्रकार भन्नुहोस्,
केही होइन, उहाँ पनि हो,
पत्रकारहरू हुनुहुन्छ
केही पत्रकार,
मलाई बारम्बार होइन, उहाँ
जबरजस्ती खुट्टा
केही पत्रकार भन्नुहोस्,
पनि हो
तान्न खोज्नुहुन्छ,
केही केही
होइन, उहाँ पनि हो मलाई बारम्बार सोध्ने, तपाईँको प्रधानमन्त्री
विवादमा तान्न खोज्नुहुन्छ।
केही पत्रकार।
बन्छु भन्थ्यो, प्रधानमन्त्री बन्छु भन्थ्यो, खै खै भनेर उहाँले मलाई बारम्बार सोधेको पनि छ, मलाई याद छ मलाई, ए पटक पटक सोधेको छ मलाई, उहाँले मलाई सोधेको छ है, तपाईँको प्रधानमन्त्री त मलाई कन्फिडेन्ट नि, म प्रधानमन्त्री बन्छु भन्थ्यो, खै खै के गर, खै भन्यो भन्यो भनेर कराउनु उहाँ फेरि मलाई
मैले त्यो सोधेको छैन, मैले सोधेको छैन है। बहुमत आएको भएदेखि प्रधानमन्त्री बन्नुहुन्थ्यो भनेको मैले,
हो,
बहुमत आएको भए
ढाँटेको होइन
बन्छु भनेर त आउने त हो नि।
प्रधानमन्त्री बन्नुहुन्थ्यो भनेको मैले।
होइन। यस्तो हो
तपाईँ अलिकति भरम सर्नु हुँदो रहेछ।
होला न होला, हो त्यो त म खेल मैदानमा
सर, यस्तो क्या
ल भन्नुहोस्।
आफ्नो एउटा बोल्ने तरिका हुन्छ, उहाँ अलिक स्ट्रेटली बोल्नुहुन्छ होइन, म चाहिँ अलिकति स्ट्रेटली बोल्नु सक्दिनँ, तर कुरा एउटै हो होइन।
उत्रेपछि त्यस्तै
तर कसलाई प्रधानमन्त्री हुन रहर हुँदैन पार्टी खोलेपछि, कसलाई
ए भनेपछि तपाईँ पनि प्रधानमन्त्रीको दावेदार, तपाईँ पनि प्रधानमन्त्री बन्ने?
हुन सक्नुहुन्छ, पछिको दिनमा हुन सक्नुहुन्छ।
होइन होइन भन्नुहोस् न, तपाईँ पनि प्रधानमन्त्री बन्ने उसो भए?
एउटा कुरा क्या, अब उहाँले के भन्नु खोजेको, उहाँले के भन्नु खोजेको क्या, उहाँको प्रश्न अचम्म छ क्या। अलिकति तपाईँ पत्रकार सिक्नुहोस्, तपाईँ पत्रकार, ए मित्र, तपाईँ पत्रकार सिक्नुहोस्, तपाईँलाई पत्रकारिता प पनि थाहा छैन फेरि, तपाईँलाई प पनि थाहा छैन जस्तो लाग्यो मलाई।
होइन होइन होइन, सबै पत्र तपाईँ पनि होइन सिक्नुहोस् यो कुरो होइन। होइन मैले तपाईँले पत्रकारिता मलाई सिकाउनु पर्दैन के, पत्रकारिता तपाईँले सिकाउनु पर्दैन होइन।
अनि के भन्यो, मैले भनेको कुनै पनि पार्टीको अध्यक्षहरू पार्टी पार्टीको अध्यक्ष त प्रधानमन्त्री बन्ने हो नि लगभग, सुन्नु न।
अध्यक्ष होइन, अघि भन्नुभयो जो कोही पार्टीमा लागिसकेपछि प्रधानमन्त्रीको दावेदारी हुन्छ भन्नुभएको तपाईँले।
तर पार्टीको फेरि मैले के भनेको भन्दाखेरि कुनै पनि पार्टीको अध्यक्षको ऊ हुँदैन त, एउटा अध्यक्षले पार्टी खोल्छ भने ऊ चाहिँ प्रधानमन्त्री बन्न उसको नैतिक अधिकार पनि हो, जो कोही हुन्छ नि।
अहिले बोली चेन्ज नगर्नुहोस् न, तपाईँ बोल्न सिक्नुहोस् तपाईँ पहिला। हो अहिले सुधार्नुभयो, ठिक छ। हो, जो कोहीको हुन्छ नि, जो कोही हुन्छ नि, तपाईँको पनि चाहना भए तपाईँ पनि बन्न सक्नुहुन्थ्यो, हो कि भन्नु त?
त्यसले गर्दाखेरि होइन, त्यस्तो सुन्नु न, एउटा कुरो के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ कसरी प्रश्न गरिरहेको छु भन्दाखेरि होइन,
होइन, कसरी होइन,
भगवान्, म भगवान् हो, त्यसैले त अलिक के थाहा हुन्छ त अनि त्यो कुराहरू।
भगवान् कोही पनि हुँदैन। कसरी बनाएर भगवान् छ, मान्छेले बनाएर भगवान् छ।
त्यसैले तपाईँ चाहिँ अनि जित्छु, हुन्छु, गर्छु भनेर कन्फिडेन्ट त कन्फिडेन्स हो त हामी, तर कन्फिडेन्ट भन्दैमा म यस्तो हुन्छु, उस्तो हुन्छु, जित्छु, म मेयर बन्छु, म प्रदेशको सांसद बन्छु,
कन्फिडेन्ट हुनु पऱ्यो भन्न खोजेको मैले, हुनु पऱ्यो त्यो भनेको। पहिले हार खानुहुन्छ तपाईँ, भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो।
हामी काम सँगसँगै सबै अगाडि बढाउँछौँ, हामी पहिल्यै भन्दिनौँ, त्यही हो।
सुन्नुहोस्, भनेर भनेर गफ दिएर कुनै औचित्य रहँदैन।
गफ दिने होइन, गफ होइन, बरु अरूमा गफ दिनु भएन, यस्तो विषयमा चाहिँ गफ दिनै पर्छ भन्छन्, भन्छन् है फेरि।
हेर्नुहोस् है, सुन्नु सुन्नु सुन्नुहोस्, होइन, अब तपाईँले कसरी बुझ्नुहुन्छ त आफै बुझ्नुहोस्, तर हामी चाहिँ प्रयास गर्छौँ, हामी सकेसम्म 1% पनि हामी त्यसमा चाहिँ दायाँ बायाँ गर्ने हाम्रो हुँदैन होइन, हामी स्ट्रिक्टली नै काम गर्छौँ, त्यति चाहिँ हो।
यसरी काम गर्नुहुन्छ होइन त?
100% जान्छ हाम्रोबाट।
हुन्छ। अब अन्त्यमा जहाँ जाँदा सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ, के भन्नुहुन्छ? हजुर,
बहिनी केही भन्नुहोस् उहाँलाई।
मलाई होइन, दर्शकहरूलाई हेरिराख्नु भएको छ, यतिजना धेरैजना हेरिराख्नु भएको छ, मुसुक्क हाँस्नु हुँदो रहेछ, मजाले यति राम्रो हुनुहुन्छ, सबैले हेरिराख्नु भएको छ।
अब
उहाँहरूलाई अब आउने शनिबार कसलाई बोलाउनुहुन्छ होला भन्नुहोस्।
यो भिडियो हेरेर बस्नुहुने सबैजनालाई आउनु भन्छु म त, निमन्त्रणा गर्छु नि, सबै जोडिनु पर्यो।
हो त, हो त, पर्यो आफ्नो क्षेत्रमा अझै हो।
यो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, यो गरेको अरूको लागि होइन, यो गाउँ समाज अनि हाम्रो के अरे नेपाल देशको लागि हो, यो एकजनाको स्वार्थको लागि होइन। अनि म चाहिँ भन्छु आरोप नलगाउनु होला कृपया, खालि क्युआर पार्टी, क्युआर पार्टी मासु भात खान्छ नभन्नु होला, त्यो चाहिँ एकदम आरोप हो।
म त्यहाँ आउँछु। यहाँ अलि राम्रो राम्रो छ कि
जेको लागि काम के अरे क्युआरबाट पैसा उठेको छ त्यो काम चाहिँ सफल भइरै छोडेको छ,
अहिले तल लिनुपर्छ,
हो त,
देख्दै पनि जानुभएको छ। अहिले सुदूरपश्चिम दार्चुलामा झोलुङ्गे पुल बनिसकेको छ, त्यहाँ पनि मासु भात खानु गएको भनेर कत्रो आरोप लगाउनु भयो, त्यसो नगरिदिनु होला।
झोलुङ्गे पुल
हामी काम गर्नेहरूको पनि चित्त दुख्छ, त्यो झुटो आरोपहरू नलाउनु होला भन्छु। अब सक्नुहुन्छ, टाइम छ भने शनिबार शनिबार जोडिनु होला। एउटा सिन्काई भाँच पनि एउटा यो यताको फोहोर चाहिँ उता डिलसम्म पुऱ्याए पनि त्यो कामै हो, यो हाम्रै देशको लागि हो। अहिले चाहिँ यत्रो जनमासले चाहिँ यत्रो सफा गर्यो होइन, यसलाई नै चाहिँ राज्य कोषबाट बजेट छुट्याएर गर्नु परेको भए चाहिँ कति लाख लाग्थ्यो, 10-12 लाखले पनि पुग्दैन थियो।
लाखौँ खर्च हुन्थ्यो,
उता उसलाई ठेकेदारलाई भन्यो, कता भन्यो, कमिसन नखाई काम गर्ने बानी छैन हाम्रो नेपालमा।
त्यसमा भ्रष्टाचार गर्छ।
अनि त्यो हुनाले हर्क साम्पाङज्यूको भिजनमा हिँडेर काम गर्नुको धेरै फाइदा छ के। तपाईँहरूले आरोप लगाउनुहुन्छ त्यो नबुझी नबोल्नु होला, आरोप नलगाउनु होला भन्छु। अनि सबैजना श्रमदानमा जोडिनु होला, आइदिनु होला।
आइदिनु होला। अब सन्तोष सर,
नमस्ते, जय माटो।
म चाहिँ के भन्छु भने आफ्नो क्षेत्रमा जहाँ जहाँ तपाईँको नजिक हुन्छ नि त्यो ठाउँमा चाहिँ भेला भएर तपाईँहरूले होइन आफ्नो नगरमा चाहिँ काम गर्नुभयो भने नि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
मान्छे भाँड्दै हुनुहुन्छ क्या तपाईँ? फेरि भाँड्दै हुनुहुन्छ क्या तपाईँ? मान्छे भाँड्नुहुन्छ क्या? त्यो मान्छे भाँड्ने काम नगर्नुहोस् न, आउनुहोस् सबै मिलु काम गरौँ भन्नुहोस् न। तपाईँ के
म बारम्बार भन्छु होइन, मेरो चाहिँ के छ भन्दाखेरि अझै पनि तपाईँले जेसुकै भन्नुहोस् मलाई,
एकजुट हुन दिनुहुन्न क्या तपाईँ?
आफ्नो नगरमा सबैले काम गर्यो भने त्यो नगरको समृद्धि अटोमेटिकली बढ्छ। त्यसैले गर्दाखेरि सकेसम्म नगर नगरमै हामीले राम्रो प्रकारले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने
उसो भने तपाईँ आज किन आउनुभयो त नि? अरूलाई चाहिँ नआइज भने तपाईँ चाहिँ अर्को नगरमा जाने?
मतलब यो चाहिँ तपाईँको बुढानीलकण्ठ नगर र जगडोलको नगरको सिमाना पनि पर्यो।
ए सिमाना भएको भएर आएको।
त्यसले गर्दाखेरि हामीले साथ सहयोग गर्नु धर्म हो। र सकेसम्म चाहिँ मैले के भनेको चाहिँ हाम्रो माथि तपाईँको माथि केन्द्र छ, एउटा जिल्ला छ होइन, उहाँहरूको नेतृत्व पनि ठाउँ ठाउँमा हुन्छ, भइरहेको हुन्छ।
अँ
तर हामी नगरमा बस्नेहरूले चाहिँ नगर नगरमा सबैजना मिलेर काम गऱ्यो भने यसको प्रतिफल आउँछ क्या।
अँ
किन भन्दाखेरि तपाईँको सबै ठाउँतिर सबै ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्न, र प्रत्येक नगर नगरमा हामी 400-500 400-500जना भेला भएर काम गऱ्यो भने त एउटा बृहत् मास बन्छ नि त, देशैभरि श्रमदान चल्छ त।
अँ अँ चल्छ,
त्यो प्रकारले चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन।
हुन्छ सर।
यसमा अरूले मलाई जे भन्नुहोस् मलाई केही छैन होइन, तर गर्ने तरिका चाहिँ यही हो।
अँ
किन भन्दाखेरि हामीले सबैभन्दा ठाउँ चाहिँ वडा र नगरलाई नै बेस बनाएर काम गऱ्यो भने हामी सफल हुन्छ जस्तो मलाई लाग्छ होइन।
अँ हुन्छ सर,
किन वडा र नगरबाटै तपाईँको के बन्ने हो, तपाईँको जिल्ला बन्ने हो, प्रदेश बन्ने हो, देश बन्ने हो। त्यसैले गर्दाखेरि अगाडि बढ्न म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद सर यहाँ दुवैजनालाई।